त घाम चर्को। काठमाडौँभन्दा यहाँ चाहिँ अलि धेरै दर्शकहरू हुनुहुन्छ।
त्यो ब्यालेन्स नभएको खालको छ कि अलिकति up and down, up and down भइरहेको। सबै अब हाम्रो टिमै म बाहेक सबै जुनियरहरू छ अन्डर।
यसपालि पनि चौथोचोटि पनि च्याम्पियन भएर फर्किन्छ होला काठमाडौँ।
अब टाइगरलाई चाहिँ हामीले भोलि जसरी पनि जित्नुपर्ने छ। अब त्यसको लागि उनीहरूले त्यो थाई प्लेयरहरू अलि राम्रो छ नि त उनीहरू, अनि उनीहरूको स्टाइल चाहिँ हामीले गर्नुपर्छ।
पहिलेको उपविजेता पनि हुनुहुन्छ होइन, अब अहिले टाइगरसँग परेको छ।
हजुर
एपिएफ र टाइगरमा जो पराजित हुन्छ त्यहीसँग खेल्ने हो होइन।
हजुर।
के छ तपाईँहरूको सोच के थियो? अहिले अब टाइगर आएको छ, के थियो एपिएफ आउने भन्ने थियो कि के थियो तपाईँहरूको सोच, कसरी बनाउनु भएको थियो?
होइन, खासमा टिम त दुवै राम्रो हो, तर अब जसरी भए नि हामीले अब खेल्नै पर्ने छ, त्यही भएर।
जस्तै।
अब अहिलेको यो टिममा चाहिँ अब सिनियर भनेको एउटा सलना दिदी छ, त्यसमा सबै सिनियर त सिनियरै छ, तर जे होस् सबै अन्डर 19, 16 त्यसो मात्रै छ। अनि त्यसमा पनि अब हाम्रो यो हामीले चाहिँ मैले चाहिँ अलि धेरै खेलिसकेँ म्याचहरू। अहिले यो ब्याक जोनबाट खेल्ने निशा महर चाहिँ अब फर्स्ट टाइम उसको फुल म्याच यहीँ टाइगर कपमा हो। अब उसले यदि पर्फर्म गर्छ भने चाहिँ हामीले सोचेको थिएनौँ नि, तर उसले गर्यो।
र पोखरामा भलिबल खेल्दाको अनुभव के रहन्छ, के फरक रहन्छ?
अनुभव फर्स्टमा त घाम चर्को, अनि त्यसपछि अब काठमाडौँभन्दा यहाँ चाहिँ अलि धेरै दर्शकहरू हुनुहुन्छ, अनि उहाँहरूको सपोर्ट हुन्छ।
आउटडोर।
र काठमाडौँमा दर्शक नआउने भन्ने चाहिँ हुँदैन, तर अलिक कम हुनुहुन्छ, अनि त्यही भएर त्यसमा चाहिँ त्यही हो, दर्शकहरू धेरै हुनुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ।
जस्तो नेसनल टोलीमा चाहिँ अब सेटरको भूमिकामा तपाईँहरूले के सोचिराख्नुभएको छ? अब अरुणा शाही पछिको तपाईँको हो भन्ने छ होइन, कसरी आफ्नो प्रदर्शन चाहिँ त्यो राष्ट्रिय टोलीमा कसरी देखिराख्नुभएको छ?
हजुर। अब यस्तो यस्तै हो भने चाहिँ राष्ट्रिय टोलीमा हुँदैन, योभन्दा धेरै मिहिनेत गर्नुपर्छ, किनकि अब यतिले त पुग्दैन, त्यही भएर योभन्दा धेरै मिहिनेत गर्नुपर्छ।
यस्तो छ, हाम्रो मेन समस्या नै रिसिभिङमा देखिरहेको छ। अब रिसिभिङ राम्रो हुँदा बित्तिकै टिम ठ्याक्कै माथि आउँछ। अनि अब लास्ट टाइममा पनि हाम्रो अब 20-23को गेम लगभग रिसिभ नआउँदाखेरि नै हामी लस गर्नु पुग्यौँ, नत्र त्यो जितिसकेको म्याच हो। अलिकति हाम्रो यो फरेन प्लेयरहरूले चाहिँ अलिकति बाहिर खेल्दाखेरि अलिकति फ्री बलहरूमा पनि त्यो घामले त्यो कन्फ्युज भइरहेको कि त्यो आँखा त्यो बानी नभएको भएर त्यो अलिकति गाह्रो भइरहेको छ।
विदेशी खेलाडीबाट जुन अपेक्षा गरेर ल्याएको थियो त्यो प्रदर्शन हुन सकेको छैन सोचेअनुसार।
यस्तो छ, अब यस्तो उनीहरूलाई पनि अब अलिकति इन्भाइरोमेन्ट नै डिफ्रेन्ट भएपछि अब सोचे जस्तो गेम खेल्न सकिरहेको छैन। हामीले जुन एक्सपेक्ट गरेको त्यो पनि अलिकति फिट चाहिँ भएको छैन। कुनै कुनै बेलामा चाहिँ टपमा खेलिरहेको हुन्छ, कुनै बेलामा चाहिँ डाउन भइरहेको जस्तो भइरहेको छ। ब्यालेन्स नभएको खालको छ कि अलिकति up and down, up and down भइराख्ने, त्यो अलिकति स्टेबल भइदिएको भए हामीलाई अलिकति सजिलो हुन्थ्यो भन्ने हो। र त्यही हो, उहाँहरूलाई चाहिँ अलिकति आउटडोरमा खेल्दा चाहिँ डिफिकल्ट भइरहेको छ।
जस्तो अन्डर 20का खेलाडीहरू पनि हुनुहुन्छ नयाँ उदयमान, उनीहरूको प्रदर्शन चाहिँ कस्तो लाग्छ?
त्यही सबै अब हाम्रो टिमै म बाहेक सबै जुनियरहरू छ, अन्डर 20, almost under 20 नै छ। त्यही भएर अलिकति हाम्रो कन्फिडेन्स चाहिँ डेभलप भइसकेको छैन, त्यसलाई चाहिँ अलिकति गर्नुपर्ने छ। अलिकति हाम्रो एकजना चढ्यो भने सबै चढ्ने, एकजना डाउन भएपछि डाउन टाइपको भइरहेको छ। त्यसलाई चाहिँ अलिकति कन्फिडेन्स लेभल चाहिँ बढाउनुपर्छ जस्तो लाग्छ।
जस्तो भोलि दोस्रो क्वालिफायर छ न्यू डायमन्डसँगको, के छ केही रणनीतिहरू?
त्यस्तो छ, अब लास्ट टाइम हामी 3-0 जिते पनि उहाँहरूको टिम त्यस्तो एकदम राम्रो टिम छ। त्यही भएर हामीले अझै अझै स्ट्रङ भएर आउनु जरुरी छ जस्तो लाग्छ। हामीले अब लास्ट म्याचको अब स्ट्राटेजी हेरेर त्यही अनुसारको हाम्रो प्रिपरेसन गरेर चाहिँ राम्रो प्रदर्शन गर्ने तरिकाले चाहिँ आउने प्लान छ।
दाइहरूले अब हेर्नुभयो, राम्रो खेलिस् भन्नुभयो, दर्शकले राम्रो खेलिस् भन्नुभयो, त्यसमा म खुसी छु।
मैदानभित्र कतिको दबाबमा हुनुहुन्थ्यो, जित्नै पर्ने थियो तपाईँलाई चाहिँ होइन?
हजुर, यस्तो हो, यो अब हामी अहिले चाहिँ अलिक प्रेसरमा त भन्दा नि अब यो जित्यो भने हामीलाई एकदम सजिलो, फर्स्ट फाइनलिस्ट भयो। अब यहाँबाट भोलि हामीले आज हारेर भोलि हाम्रो अर्को चान्स भए पनि उताबाट पनि टप टिमै आउने हो। भोलि आज राम्रो खेलेको भोलि नखेल्न पनि सक्छ, यो खेल भनेको त्यस्तै हो, कहिले के हुन्छ कहिले के हुन्छ, बट आज जित्यौँ, हामी खुसी छौँ त्यसमा।
सरलाई सोध्न चाहेँ, कस्तो रह्यो आजको गेम चाहिँ, तपाईँले चाहिँ केही भन्नुपर्दा चाहिँ?
आजको गेम एकदम रोमान्टिक भयो, प्रतिस्पर्धामा गयो हामी। हामीलाई चाहिँ जहाँसम्म लाग्थ्यो अब हामीले चाहिँ जित्छौँ भनेर चाहिँ एउटा समर्थन होइन टिममा राखेर चाहिँ खेलेको थियौँ, लास्टमा सफल नै भयो हामी।
जस खुसी हुनुहुन्छ होइन, एज अ खेलाडीको रूपमा मैदानभित्र खेल्दै गर्दा चाहिँ होइन एक प्रकारको खुसी छ होइन। को छ चन्द्रजी, अन्त्यमा छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब यस्तो गेमहरू वर्षमा एकचोटि हुने यो पोखराको ठाउँमा, त्यो कारणले गर्दा सबैजना सभ्य भएर अब खेलको मजा लिनु होला। सपोर्ट जसलाई गर्नुहोस्, हामीलाई गर्नु सक्नुहुन्छ भने हामीलाई गर्नुहोस्, अब आर्मीलाई गर्नु आर्मीलाई गर्नुहोस्, जो जसको सपोर्ट भए पनि सभ्य भएर सपोर्ट गर्नु होला, खेलको मजा लिनु होला। त्यही हो।
अब त उपाधिका लागि हामी नजिक पुगिसक्यौँ होइन, अब उपाधिको लागि हाम्रो तयारी चाहिँ के रहनेछ?
तयारी यही हो हाम्रो, अब ब्लक स्ट्रङ गराउने अनि समग्रमा सबै नयाँ प्लेयरहरूलाई पनि चलाएर खेलाएर अब फेरि अब पुरानो खेलाडीको ठाउँमा लिन सक्छन् कि भन्ने एउटा नयाँ खेलाडीलाई अनुभव दिनको लागि पनि हामीले अहिले दुई तिनवटा टुर्नामेन्ट खेल्दैछौँ। अब योभन्दा पछि टुर्नामेन्ट हामीले सहभागी हुँदैछौँ। जे होस् भन्ने सोचेको छु। जे होस् खेल हो भन्न सकिन्न, अब राम्रै जितिन्छ भनेर भन्न सकिन्न, अब हारिन्छ भनेर गेममा 1 पोइन्ट 2 पोइन्टको कम्बिनेसनले गर्दा गेम हार जित हुन्छ, त्यो चाहिँ गेममा नै थाहा हुनेछ। अब यो पर्सि 20 गते नै थाहा हुनेछ के हुन्छ।
Shot right.
अँ, अब सक्यो।
ठिक
के हेर। अँ, के स्पोर्ट्स हान्ने यो? कमेन्ट हाने त एउटाले। बाइक बेचेको लास्टमा पैसा पुगेन रे, बुढीले पठाइदिएन
एउटा चाहिँ नि एपिएफको कोच के अरे हाम्रो कप्तान के है।
मुलाहरू नेट आफू मात्रै चलाउँछ उनीहरू।
Nepal APF Club 26, Tiger Group of Pokhara 24.
सक्यो त्यो, थाहै छैन त्यसलाई।